खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
नमस्कार आज छोटा आजको नेपाली बहसमा म ऋषि धमला बागमती प्रदेशतिर तपाईँलाई लिएर जान चाहन्छु। आज बागमती प्रदेशले नयाँ मुख्यमन्त्री पाउला त? कङ्ग्रेस संसदीय दलको निर्वाचन आज हुँदैछ संसदीय दलको नेताको लागि। त्यो निर्वाचनमा अब इन्द्र बानिया दलको नेता बन्ने र मुख्यमन्त्री बन्ने। तर बहादुर सिंह लामाको भनाइ छ, म राजीनामा दिन्न र अब संयुक्त सरकारलाई अगाडि बढाउँछु र संयुक्त सरकार भएको कारणले गर्दाखेरि म संसदीय दलको नेता बन्नुपर्छ भन्ने छैन। त्यसैले यो संयुक्त सरकार हो, संसदीय दलको नेता मुख्यमन्त्री बन्नुपर्छ भन्ने उहाँले आज अस्वीकार गर्नुभयो। त्यसैले हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। अब के होला त, पार्टीले के गर्ला त? इन्द्र बानिया संसदीय दलको नेता बनिसकेपछि पार्टीले मुख्यमन्त्री बनाउनको लागि अब कस्तो एक्सन लिएला त पार्टी सभापति शेरबहादुर देउवाले? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर आज बहादुर सिंह लामा अल्पमतमा हुनुहुन्छ, उहाँसँग 15 जना सांसद छन् र इन्द्र बानियासँग 22 जना सांसद छन्। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब म बहादुर सिंह लामालाई भन्न चाहन्छु, तपाईँ किचलो नगर्नुहोस्, द्वन्द्व र विवादमा तपाईँ नफस्नुहोस्, राजीनामा दिएर प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्नुहोस्। तपाईँसँग बहुमत छैन, दलमा बहुमत नभएपछि त्यो व्यक्ति प्रधानमन्त्री मुख्यमन्त्री बन्न पाउँदैन, किनभने संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने मुख्यमन्त्री बन्ने नेपाली कङ्ग्रेसको विधानले उल्लेख गरेको छ। त्यतातिर तपाईँले ध्यान दिनुहोस्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। इमान्दारिता राजनीतिमा चाहिन्छ, नैतिकता राजनीतिमा चाहिन्छ। तपाईँ अल्पमतमा परिसकेपछि तपाईँले फेरि कुर्सीमा बसिरहनु, म राजीनामा दिन्नु भनेर अटेरी गर्नु त्यो राम्रो हुँदैन। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। आज देशको विकासको कुरा गर्दाखेरि अब हाम्रो देशमा सिँचाइले एउटा चमत्कार गर्न सक्छ। सिँचाइ यो देशको लागि, जनताको लागि आवश्यक छ। त्यसैले सिँचाइमा अब प्रगति हुनैपर्छ। र कर्णालीको चिसो पानी कैलालीको खेतमा हिजो रानी जमरा परियोजना उद्घाटन भयो र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले उद्घाटन गरेर एउटा नयाँ सुरुवात गर्नुभएको छ। र 14,000 हेक्टरमा अब बाह्रै मास सिँचाइ, 24 घन्टा बाह्रै मास जहिले पनि सिँचाइ। अनि तपाईँहरू सबलाई थाहा छ, हाम्रो देशमा अब बिजुलीको कुरा गर्दाखेरि तपाईँहरूले राम्रोसँग अब सुरुवात सुदूरपश्चिमको तराई फाँटमा पनि एउटा क्रान्ति हुनेछ, विकासको क्रान्ति, राष्ट्रिय गौरवको परियोजना हो यो रानी जमरा कुलरिया सिँचाइ आयोजना दोस्रो चरणको काम सम्पन्न भएका छन् र कैलालीका जनताहरू खुसी छन्। यतिखेर आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? ऊर्जा मन्त्री दीपक खड्काले आफ्नो कार्यकालमा सिँचाइमा, ऊर्जामा एउटा चमत्कारिताका साथ कामहरू गर्न थाल्नु भएको छ। विभिन्न परियोजनाहरू अगाडि बढेको छ, राष्ट्रिय गौरवको परियोजनाहरू। हाइड्रोमा ऊर्जामा पनि केही उत्साहजनक कामहरू भएको छ र हिजो प्रधानमन्त्रीले पनि भन्नुभएको छ यो राम्रो सुरुवात हो, यसले एउटा नयाँ सन्देश दियो। गौरवको रानी जमरा सिँचाइ आयोजना बन्यो, कृषिमा क्रान्ति, प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो, ऊर्जा मन्त्रीले साथ दिनुभयो र एउटा अभियान सुरु भएको छ। यो अभियानले देशको विकासमा एउटा नयाँ मुहार परिवर्तन गर्न सक्छ। त्यसैले हाम्रो देशमा यस्ता परियोजनाहरू बन्नुको विकल्प छैन र 38,000 हेक्टरमा सिँचाइको लक्ष्य यो राम्रो पक्ष हो। विद्युत गृह सञ्चालन कार्यविधिको टुङ्गो छैन। बिउ उत्पादनमा अब समस्याहरू आउन सक्छ, त्यतातिर ध्यान दिनुपर्छ राज्य संयन्त्रले। ऊर्जा मन्त्री दीपक खड्काको भनाइ छ। यो गौरवको रानी जमरा सिँचाइ आयोजना बनिसकेपछि एउटा कोसेढुङ्गा साबित भयो, विकासमा यसले फड्को मार्छ अनि जनताहरूमा एउटा उत्साह उमङ्ग ल्याउँछ भनेर उहाँले बताउनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। के के छन् त आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। देशको विकासमा अब प्रगति र उन्नतिको हामी कुरा गर्न चाहन्छौँ र देशको विकासमा अब नयाँ किसिमको योजनाहरू आउनै पर्छ, मास्टर प्लानहरू, मार्गचित्र आउनै पर्छ। त्यतातिर बेलैमा सबैको ध्यान जाओस् र विकास र समृद्धिको यात्रा अगाडि बढोस्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त तपाईँहरूलाई आज हामी नयाँ कुरा दिन चाहन्छौँ। देशको विकासमा एउटा नयाँ उत्साह उमङ्गको कुरा गर्न चाहन्छौँ, नयाँ सम्भावनाको कुरा गर्न चाहन्छौँ, हामी विकासकै कुरा गर्न चाहन्छौँ। बढी देशमा विकास हुनुको विकल्प छैन, तर अब विकासको अभियान अगाडि बढाइरहँदाखेरि अब देशमा के के हुँदैछ त? सिँचाइतर्फ अब केही प्रगति हुन थालेको छ र केपी शर्मा ओलीले हिजो भन्नुभएको छ रानी जमरा कुलरिया सिँचाइ ऐतिहासिक उपलब्धि हो। ऊर्जा मन्त्रीको भनाइ पनि त्यही छ, दीपक खड्काको भनाइ पनि। यसले एउटा नयाँ तरङ्ग ल्यायो देशमा। अनि कर्णाली विकास ब्याङ्कको हामी कुरा गर्न चाहन्छौँ। ब्याङ्किङ क्षेत्रको 2.5 अर्ब घोटाला, त्यहाँ पनि ठुलो चलखेल। अनि आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्न चाहन्छौँ। एमाले सर्कुलर जारी गरेको छ। पार्टीभित्र अब विद्यादेवी भण्डारीको बारेमा एक शब्द पनि कसैले बोल्न नपाउने, कुनै पनि नेता कार्यकर्ताले अब विद्या भण्डारीको बारेमा पार्टीमा बहस नगर्ने निर्देशन, बहसै नगर्ने। उहाँ एमालेको कार्यकर्ता होइन, एमालेमा उहाँको कुनै संलग्नता छैन। विद्यादेवी भण्डारीको, उहाँ पूर्व राष्ट्रपति हो। त्यसैले अब पार्टीले यस्ता सानातिना कुरामा पछि नलाग्ने र विद्या भण्डारीबारे एमाले झन् कठोर बनेको छ र पार्टीभित्रै अब बहस प्रतिबन्ध लगाइएको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। चार शक्तिबाट एमालेलाई सुनियोजित हमला, कुन कुन शक्तिबाट हमला भयो त एमालेलाई? राजावादी, नयाँ शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी अनि माओवादी अनि विद्यादेवी भण्डारीबाट पनि, पार्टीभित्रैबाट पनि आक्रमण भएको एमालेको निष्कर्ष छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र पहिलेको जितेका ठाउँ गुम्नु नराम्रो सङ्केत एमाले भनेको छ र पार्टीभित्रको विधान संशोधनको सुझाव लिन आग्रह। अब विधान महाधिवेशन हुँदैछ, एमाले के के भनेको छ त? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन् र आज हामी देशको अहिलेको अवस्थाको बारेमा, आज दिनभरि कहाँ कहाँ के के हुँदैछ भन्ने बारेमा हामी चर्चा गर्न चाहन्छौँ। र एमसिसीको निरन्तरताले सरकारलाई राहत मिलेको छ, सरकार खुसी भएको छ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज तपाईँहरूलाई देशको विकासकै कुरा गर्न चाहन्छु म। आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि गर्नुपर्ने अब तयारीको बारेमा पनि आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। माओवादी केन्द्रभित्रको आन्तरिक द्वन्द्वको बारेमा पनि आज तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। माओवादी अन्तर्द्वन्द्व सत्तामा आएको छ, अब पार्टीभित्र द्वन्द्व बढेको छ। प्रचण्डको विरुद्ध जनार्दन शर्मा खुलेरै मैदानमा आउनुभएको छ। अब मैले व्यक्ति विशेषलाई दोष लगाइरहेको छैन, यो प्रवृत्ति हो उहाँको भनाइ। नेपालका कम्युनिस्ट पार्टीको नेतृत्वमा देखिएको प्रवृत्ति औँल्याएको हुँ र म चुप लागेर बस्दिनँ, अब नेतृत्व परिवर्तन हुनैपर्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। प्रचण्डले अब नेतृत्व छोड्नुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने जनार्दन शर्माको भनाइ छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माओवादीभित्र अब द्वन्द्वहरू बढेका छन्, त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ प्रचण्डले? अब के होला त? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र सीमा सम्बन्धी कार्यदलको 3 वर्षीय कार्ययोजना स्वीकृत भएको छ। अब नेपाल भारत सीमा विवाद समाधान गर्न नयाँ उपायहरू, नयाँ तर्कहरू पनि बाहिर आएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तपाईँहरूलाई एउटा नयाँ कुरा भन्न चाहन्छु। मैले बारम्बार भनेको छु, आम माफी पाएका पनि फर्किएका छन् अपराधमा, सरकार पनि सुध्रेन, जस्तो सुकै अपराधमा पनि माफी दिने प्रपञ्च सरकारले गरेको छ। यो अन्त्य हुनुपर्छ। त्यतातिर सरकारले बेलैमा ध्यान दियोस्। म केही समयको विश्रामपछि आउनेछु।
भरी खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर,
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी, श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्न प्रोत्साहित। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा निको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
बढ्दो जलवायु परिवर्तनका असरहरूको सामना गर्न र खाद्य तथा पोषण सुरक्षाका लागि कोदो, चिनो, कागुनो, जुनेलो, सामा, धान कोदो र घोङ्गे जस्ता बालीहरू महत्वपूर्ण रहेका र यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुने हुँदा यस्ता बालीहरूको उत्पादन र उपभोग बढाउँ, स्वस्थ जीवनयापन र खाद्य सुरक्षाको बलियो जग।
कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नाराका श्रावण 16 गते मनाइने राष्ट्रिय कोदो अवसरमा व्यक्त गर्दछौँ।
नेपाल सरकार कृषि तथा विकास मन्त्री कृषि विकास तथा कृषि केन्द्र श्रीमहल।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास जीवन मनमा नम्बर 1 हो एसी।
गर्मी होस् एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री आर्ट ग्यास भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG when you are healthy.
श्रावण महिनाभरि खानलाई भरि हरि 100% शाकाहारी।
यो है तिज लहर,
प्रीतिको कार्टुन घर श्रावणको प्यारमा।
भोक मेटाई प्रीत जाऊ।
खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
डिसोम फाइबर नेट।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता पूर्व मन्त्री विरोध खतिवडा हुन्छ। विरोधजी, विरोध खतिवडाजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हेलो, हजुर धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा निर्देशन हिजो जारी गरेको छ। पार्टीमा विद्यादेवी भण्डारीको बारेमा बहसै गर्न निषेध, प्रतिबन्ध लगायो। यसलाई कसरी लिनुहुन्छ?
अनि यो त सामान्य प्रश्नले नै उत्तर दिइरहेको छ। किन भन्दा प्रजातान्त्रिक मुलुकमा, प्रजातान्त्रिक पार्टीमा जहाँ लोकतन्त्रका चाहिँ उच्च अभ्यासहरू भइरहेका हुन्छन्, त्यस कारणले चाहिँ नि हाम्रा शब्दकोशहरूमा अथवा हाम्रो इतिहासमा पढ्दाखेरि उदारवादी प्रजातन्त्रदेखि लोकतन्त्रदेखि गणतन्त्रसम्मका कुराहरू निरङ्कुशतादेखि लिएर तानाशाहीदेखि लिएर समाजवाददेखि साम्राज्यवादसम्मका कयौँ कुराहरू सुन्छौँ। त्यसले गर्दा अहिले तपाईँले भने जस्तो कुरा हो भने चाहिँ नि त्यो चाहिँ नि त्यसलाई चाहिँ नि हाम्रो इतिहासबाट हेर्दाखेरि चाहिँ निरङ्कुशतातिरको पाइला हो त्यो। अब हाम्रो नेपालको परिप्रेक्ष्यमा अलोकतान्त्रिक अभ्यासतिरको पाइला हुन्थ्यो।
तर अब राष्ट्रपति भइसकेका मान्छेले राजनीति गर्नु अनुचित हुन्छ, उचित हुँदैन र एमाले कार्यकर्ताले पनि अब विद्यादेवी भण्डारीको बारेमा एक शब्द पनि नबोल, बहसै नगर भन्ने एमालेको भनाइ
उसको भनाइ र आग्रह कुनै पनि दलको वा व्यक्तिको भनाइ र आग्रहले पृथ्वी घुम्ने पनि होइन, पृथ्वी घुम्न रोकिने पनि होइन, समाज चल्ने पनि होइन, समाज रोकिने पनि होइन। समाज एउटा चाहिँ ऊ चाहिँ एउटा आफ्नो गतिमा अगाडि बढिरहेकै हुन्छ। प्रजातन्त्र र गणतन्त्रले नै आफ्ना अभ्यासहरू अगाडि बढाइरहेकै हुन्छन्। विभिन्न प्र्याक्टिसहरू गर्दै त्यसका सफलता असफलताबाट शिक्षा लिँदै अगाडि बढिरहेकै हुन्छन्। विश्वमा कैयौँ देशहरू एक थरी प्र्याक्टिसमा हिँडिरहेका छन् भने अरू कैयौँ देशहरू अर्को थरी प्र्याक्टिसमा हिँडेका छन्। अहिले तपाईँहरूले भनेकै प्रश्नको अभ्यास गर्ने देशहरू पनि छन्, त्यस्तो अभ्यास नगर्ने देशहरू पनि छन्। राष्ट्रपतिहरू राजनीतिमा आएर पुनः समाजमा सेवा गरेका कुराहरू पनि छन्, मेयरमा सम्म उठेका छन्। अरू धेरै ठुल्ठुला कुरा छोडिदिउँ न, पार्टीको प्रधानमन्त्री अध्यक्षको कुरो छोडिदिउँ युरोपियन मुलुकहरूमा। त्यस्तै गरी चाहिँ नि कैयौँ ठाउँमा चाहिँ फेरि छैन पनि। तर अब हामी कहाँ के अभ्यास गर्ने भन्ने कुरो कानुन र संविधानले निर्दिष्ट गर्नु पर्यो। समाज भनेको चाहिँ नि निश्चित विधि र प्रक्रियाबाट चल्ने हो। आज मन लाग्यो लहर चल्यो एउटा कुरो, आज मन लागेन अर्को कुरो, आज मन लाग्यो 70 वर्ष राख्ने, आज मन लागेन 70 वर्ष झिक्ने, आज मन लाग्यो 2 वर्ष 2 अवधि राख्ने, आज मन लाग्यो झिक्ने। अहिले मन लाग्यो आफूलाई मन परे मान्छे आयो राजनीतिमा आउन पाउने, आफूलाई मन नपरेन राजनीतिमा आउन नपाउने, आफूलाई सजिलो पर्यो एउटा कुरो, आफूलाई सजिलो पर्यो अर्को कुरो। भने यस्ता यस्ता चिजहरू चाहिँ नि यी चाहिँ नि यो विधि सम्मत कुराहरू हुँदैनन्। त्यसले हामीका कानुन र संविधानले के भन्छ त्यसलाई हामीले अनिवार्य पालना गर्नुपर्छ। कानुन र संविधानले नभनेका कुराहरू के गर्ने भनेर समाजमा छलफल गर्ने, पार्लियामेन्टमा छलफल गर्ने, बुद्धिजीवी बिचमा बहस गराउने, अनि त्यसपछि आएको निष्कर्ष जे आउँछ त्यसलाई चाहिँ कानुनी रूपमा लिपिबद्ध गर्ने अनि त्यसलाई पालना गर्ने। जब अहिले कानुन र संविधानले केही पनि बोलेको छैन भनेपछि कानुन र संविधानले नगर भनेर प्रतिबन्ध लगाएका चिज बाहेक हामीले अरू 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 हामीले गर्न पाउँछौँ। त्यस्तै गरी अहिले तपाईँले सोधेको प्रश्नमा पनि राजनीतिमा आउन पाउने र नपाउने कुरोमा चाहिँ नि नेपालको संविधान, नेपालको कानुनले काहीँ केही बोलेको छैन। त्यसले गर्दाखेरि चाहिँ नि एउटा नागरिकले आफ्नो स्वतन्त्र ढङ्गले उसलाई इच्छाएको कुरो गर्न पाउने कुरो चाहिँ योबाट देखिन्छ।
होइन। अब तपाईँलाई थाहा छ नि त, एउटा निर्णय त गरिसक्यो एमाले होइन, विद्यादेवी भण्डारीलाई रोक्ने नै भनिसक्यो होइन। अब त्यसमा पार्टीले छ नि रोकिसकेपछि त उहाँको राजनीति त अब सङ्कटमा गयो नि त।
अनि त्यो अब कसरी लाने कसरी जाने भन्ने कुरो व्यक्तिमा पनि भर पर्ने कुरो हो। त्यत्रो नेपाली नागरिक, नेपाली समाज खुल्ला छ उहाँको लागि, उहाँलाई हिँड्न डुल्न रोक्न, उहाँले आफ्नो कुराहरू राख्न, आफ्नो विचार राख्न, आफूमाथि परेको चाहिँ अन्यायका कुराहरू चाहिँ पार्टी पङ्क्तिमा वा जनतामा गएर कुरा राख्नको लागि र चाहिँ त्यस्ता अनैतिक, अव्यवहारिक अथवा चाहिँ एउटा निश्चित मान्यता स्थापित नगरिएका विषयमा आफ्नो स्वार्थको लागि गरिएका चिजहरूको विरुद्धमा उहाँले चाहिँ एउटा आफ्नो मतहरू जाहेर गर्दै जाने हो र एउटा जनमत सिर्जना गरेपछि अब जनमतको अघि त कसको के लाग्छ र? हामीले त्यो विश्व इतिहास पनि हेरेका छौँ, आफ्नो देशका इतिहास पनि हेरेका छौँ। त्यसैले चाहिँ नि मेरो सजिलो भाषामा कुरो, अहिलेको संविधान र कानुनले पूर्व राष्ट्रपति वा पूर्व उपराष्ट्रपतिलाई नआइज पाउँदैनस् पनि भनेको छैन, त अनिवार्य आउनुपर्छ पनि भनेको छैन।
होइन। अब तपाईँहरूले विद्यादेवी भण्डारीलाई उचाल्न खोज्नुभयो होइन, एमालेको अध्यक्ष बनाउन खोज्नुभयो, नेपाल कम्युनिस्ट पार्टी यस माओवादी केन्द्र लाग्यो भन्ने त एमालेको भनाइ छ।
छैन छैन छैन। हामीलाई अर्का पार्टी अध्यक्ष बनाउनु चाहिँ हामीले पाउनु न अधिवेशनमा हामी प्रतिनिधि जान पाउनु, न त्यहाँ हामीले मतदान गर्न पाउनु, कुनै अर्थै छैन। यो समाजमा बसेपछि एकले अर्काको चासो हुनु त अब केपी ओलीले भाषण गरेर सुनेर दिनदिनै चाहिँ माओवादीलाई सरापिरहेको हुन्छ, कहिले स्वतन्त्र पार्टीलाई सरापिरहेको हुन्छ, कहिले हामीलाई गाली गरिरहेको हुन्छ।
होइन, हिजो उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि उहाँले खनिनु भएको छ।
किन त्यो
उहाँले प्रतिशोध सरकारले नसाधेको, आफै गल्ती गर्ने, आफूले गल्ती गर्दाखेरि चाहिँ आँखा नदेख्ने, अहिले आएर सरकारमाथि दोष लगाउने।
मैले कुरै बुझेन भने मैले भन्न खोजेको ऋषिजीले ऋषिजी मैले भन्न खोजेको कुरा तार्किक बुझ्नु भएन। अहिले तपाईँले एमालेको राष्ट्रपति विद्या भण्डारीमा चाहिँ यसो गर्न थाल्नु भयो तपाईँहरूले भने भएर समाजमा अरू कहाँ के भइरहेछ चासो लिने एउटा कुरो हो, अन्यथा चाहिँ नि एमाले पनि अरू पार्टीको चासो लिइरहेको हुन्छ, अरू पार्टीका विषयमा बोलिरहेको हुन्छ, हामी पनि बोलिरहेको हुन्छौँ। यो समाजभित्रको एउटा चाहिँ पृथ्वी फन पनि घुमिरहेको जस्तै चाहिँ हामीले पनि चाहिँ नि हाम्रो आफ्नो जीवन चक्रहरू घुम्दाखेरि चन्द्रमादेखि लिएर ध्रुव तारा, पूर्व तारा, बृहस्पति तारा सबै हामीले देख्न पर्ने हुन्छ। त्यसले समाज चलेकै त्यसै गरी हुन्छ।
होइन, हिजो केपी शर्मा ओलीले स्पष्ट रूपमा एमाले छ नि एउटा विज्ञप्ति जारी गरेर के भनेको छ भन्दाखेरि हाम्रा चार शत्रुहरू छन्, एमालेलाई खुइल्याउने, एमालेलाई कमजोर बनाउन चाहनेहरू, माओवादी, राजावादी, नयाँ शक्ति, स्पष्ट रूपमा भनिसक्यो त, नयाँ दलहरू।
पहिला कुरो सबै पार्टी आफू मिले भए एउटै पार्टी बन्थे, भिन्न भिन्नै पार्टी बन्ने बित्तिकै म राम्रो त नराम्रो भनेर एमाले कुन चाहिँ पार्टीलाई राम्रो भनेको छ त? सबैलाई खुइल्याउनैतिर लागेको छ त। त्यस कारणले यो बेकारको कुरो हो। र सबभन्दा अहिले त कम्फर्टेबल आनन्दसँग बसेको एमाले छ। एउटा सङ्घीय यो गणतन्त्रमा इलेक्सन लड्ने पार्टी, प्रतिस्पर्धामा उत्रिने पार्टी सबभन्दा ठुलो पार्टीसँग चाहिँ नि आनन्दले अङ्कमाल गरेर प्यार मोहब्बत गरेर बसिरहेको छ। जबकि विश्वभरि नै हुने चाहिँ के हो भन्दा दुईटा प्रमुख दलहरू चाहिँ एक अर्कालाई पछार्नको लागि, एक अर्कालाई कमजोर बनाउनको लागि रणनीतिहरू बुनिरहेका हुन्छन्। तर हाम्रो देशमा ठिक उल्टो दुईटा ठुला पार्टीहरू आनन्दले अङ्कमाल गरेर बसिरहेछन् भनेपछि एमाले जति अहिले आनन्ददायी ढङ्गमा को बसेको छ?
होइन, प्रश्नहरू त छ नि, जस्तो तपाईँलाई थाहा छ होइन, अब नेपालको संविधानले स्पष्ट रूपमा कुनै पनि व्यक्ति राष्ट्रपति बन्यो भने राजनीतिमा आउनको लागि निषेध गरेका छैन, होइन, रोकेको छैन।
उसलाई लखट्टे पार्टीसँग त उता अङ्कमाल गरेर बसिरहेको छ।
हिजो गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको पनि प्रतिक्रिया बाहिर आएको छ, विद्यादेवी भण्डारीलाई राजनीतिमा रोक्न मिल्दैन, उहाँलाई राजनीतिमा फर्कन संविधानले रोकेको छैन भन्नुभएको छ उहाँले।
हो
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब अहिले तपाईँहरू विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाएर कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने र वाम एकता बनाउने तपाईँहरूको चाहना छ।
होइन, यो यतातिर जानै परेन। अब वाम यता कहिले हुन्छ के हुन्छ, यो भ्यागुताको धार्मिकता पनि जान परेन। अर्काको पार्टीमा के के हुन्छ भन्नेसँग मतलब भएन। तर समाजमा हामी बसेपछि चासो हुन्छ। तपाईँ सडकमा हिँडेपछि हिलो देखेपछि हिलो देखिन्छ, सफा भए सफा देखिन्छ। सडकको छेउछाउमा त्यो बोट बिरुवा लाग्छ भने त्यो बोट बिरुवा देखिन्छ। तर तपाईँको सडकमा हिँडिरहेको त गन्तव्य त कहीँ अन्त जान हो नि। त्यो बिचको पानी हिलो हेर्न, बिच दायाँ बायाँको रुख हेर्न तपाईँ हिँड्या त होइन नि। गन्तव्य त तपाईँ कहीँ जान हिँड्या हो। त्यस्तै गरी यो कुन पार्टीमा के ल्याउने, कसो ल्याउने, कसो गर्नलाई गर्न खोज्या भन्नेसँग सम्बन्धै छैन। त्यहाँ न हामी जान पाउँछौँ, न जाने इच्छा छ, न कुनै पार्टी गएर अर्काको अधिवेशनमा बस्न पाउँछ, न निर्वाचनमा भाग लिन पाउँछ, न पाउँछ। त्यो नितान्त छ, हरेक पार्टीका त्यो आफ्ना नितान्त व्यक्तिगत कुरा हुन्। तर एउटै समाजमा बसेको हुनाले को आयो, को गयो, को मर्यो, को बाँच्यो, कहाँ जन्मियो, कसका कहाँ तिथि व्रत के पर्यो, कसका बिहा व्रत भयो, त्यो अर्काको भए पनि चाहिँ एउटै समाजमा बसेपछि चासो हुन्छ। त्यस कारणले एउटै देशमा राजनीति गर्ने दलहरू भएपछि एक अर्काको दलको चासो पनि हुन्छ। त्योभन्दा बेगर एमाले के गर्छ, कसो गर्छसँग हामी हाम्रो आफ्नो आन्तरिक भूमिका हुँदै हुँदैन, हाम्रो पार्टीमा उसको भूमिका पनि हुँदैन।
त्यसो भए मेरो प्रश्न तपाईँलाई, अब तपाईँको पार्टी छ नि आज माओवादी केन्द्रसँगको एकता र सहकार्यमा अगाडि बढ्न लागेको हो, वार्ता धमाधम भइराखेको छ माधव कुमार नेपाल र प्रचण्डको बिचमा।
अनि वार्ता सधैँ भइरहेको छ नि भने जम्मा 1-2 किलोमिटरको बिचमा चाहिँ नि निर्वाचन बसाइ छ, पार्लियामेन्ट भन्छ सँगै छ, विभिन्न राजनीतिक मुद्दाहरूमा चाहिँ बहस गर्ने, पार्लियामेन्टसँग गाँसिएका मुद्दामा, विधेयकका मुद्दाहरूमा, बजेटसँग गाँसिएका मुद्दाहरूमा, अहिले वर्तमान सरकारले गरिरहेका क्रियाकलापका विषयमा चाहिँ मोर्चाबन्दी गर्ने विषयमा, आउँदो दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरोको विषयमा यी छलफलहरू हिजो पनि भइरहेको थिए, आज पनि छन्, भोलि पनि भइरहन्छन्। अब त्यसलाई चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ नि के को लागि गरे, यो चाहिँ एमालेको विरुद्ध गरे, प्रधानमन्त्रीको विरुद्धमा गरे, संसद अवरोध गर्नको लागि गरे, पार्टी फुटाउनलाई गरे, पार्टी एकता गर्नलाई गरे, यो बाहिरबाट हेर्ने विभिन्न विश्लेषण गर्न सक्छन्। सरल कुरो चाहिँ नि राजनीतिक पार्टीहरू आफ्नो चाहिँ नि स्ट्राटेजी अनुसार कहिले एक्लै एक्लै, कहिले संयुक्त रूपबाट, कहिले मिलेर, कहिले फुटेर यी राजनीतिक पार्टीहरूको बिचमा चाहिँ नि हुने एउटा चाहिँ समयक्रममा हुने घटनाक्रमहरू हुन्। त्यही अन्तर्गत चाहिँ नि विप्लवकोसँग नि वार्ता भइरहेछ, अर्कोसँग नि भइरहेछ। त्यसैले चाहिँ नि यो नियमित प्रक्रिया हो। भयो भने आश्चर्य मान्नु परेन, नभयो भने नि आश्चर्य मान्नु परेन।
अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँले एउटा निर्णय त छ नि अब गर्नु भएको छ, तपाईँहरू वार्तामा हुनुहुन्छ, समाजवादी मोर्चा पनि छ होइन, समाजवादी मोर्चाको पनि औचित्य छैन, यसलाई विघटन गर्नुपर्छ भन्ने बहस पनि भयो। अब नेपालका कम्युनिस्टहरू एकै ठाउँमा उभिन गाह्रो छ होइन,
त्यो गाह्रो छ भन्ने कुरो त जुन बेलादेखि कम्युनिस्ट पार्टीहरू फुट्न थाले स्थापना कालको केही समयदेखि नै, त्यो बेलादेखि अहिलेसम्म फुट्ने, जुट्ने, टुक्रिने, चोइटिने, लोप हुने, विकास गर्ने यो क्रम त चलिरहेकै छ। कुनै बेला 20, 25, 30 वटा कम्युनिस्ट पार्टी यो देशमा भएका थिए, कुनै बेला अहिले 10, 15, 12, 15 अहिले पनि छन्। त्यसैले यो कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ नि यो अब हुन पर्ने काम त होइन, तर भइरहेकै कामहरू हुन् यो। त्यसैले यो अब आउँदो दिनमा पनि चाहिँ कहिले सकिन्छ भन्दा ज्योतिषले नि भन्न सक्दैन।
त्यसो अब कम्युनिस्टहरू एक हुन्छ भन्ने कुरा सम्भव छैन आजको दिनमा।
अहिले तपाईँले मैले गफ गरेको बेलामा सम्भव छैन। फेरि कुनै पनि विश्व असम्भव भन्ने कुरो त चाहिँ नि कहीँ पनि छैन, विज्ञानले पनि मान्दैन। खोज र अनुसन्धानले अथवा मेहनतले कुनै पनि कुरो चाहिँ गर्न नसकिने भन्ने कुरो त विज्ञानले मान्दैन, मार्क्सवादले पनि मान्दैन। त्यसको तर अहिले तपाईँ र मैले गफ गर्दाखेरि चाहिँ नि नेपालका सम्पूर्ण कम्युनिस्टको बिचमा एकता सम्भव छैन। नेपालका कुनै न कुनै कम्युनिस्ट पार्टीको बिचमा चाहिँ नि विभिन्न कोणबाट एकता भइरहेको पनि खबर त मैले दुई चार महिना दुई चार महिना सुनिरहनुहुन्छ। दुई चार महिना दुई चार महिना दुई चार वर्षमा चाहिँ नि फेरि फलानु पार्टी त फुटेरै भने खबर पनि सुनिरहनुहुन्छ। अब यो चाहिँ नियति हाम्रो, हामी कहाँ यो चाहिँ नि नियति छ, अब नहुँदा राम्रो अब भइरहेछ।
अब मलाई तपाईँले के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनको नेतृत्व सरकारले जनताको मन जित्न सके कि सकेन, यो सरकार कति सफल र विकास निर्माणको कुरा गर्दा, भ्रष्टाचार अन्त्यको कुरा गर्दा, सुशासनको कुरा गर्दा सरकारले केही दिन सक्यो जनतालाई?
देखिहाल्नु भएको छ, प्रत्येक दिन न्युज पेपर देखिरहनु भएको छ, तपाईँकै आफ्नै मिडियाले प्रसारण गरेर समाचार हेरिरहनु भएको छ। कुन चाहिँ पार्टमा कुन चाहिँ सेक्टर चाहिँ खुसी हुन सक्ने स्थितिमा छ? सब फटा बोल्ने झुट बोल्ने भन्दा छैन, प्रत्येक मन्त्री भ्रष्टाचारमा गाँसिएको भन्दा छैन, प्रधानमन्त्री झुट बोल्ने भन्दा छैन, अब तुच्छ गाली गलौजको राजनीति गर्ने भन्दा प्रधानमन्त्रीको ड्युटी नै छैन। अनि अब यो स्थितिमा चाहिँ नि सब डामाडोल छ, झुटो तथ्याङ्कहरू बाहिर ल्याएर देखाएको छ, अर्काले गरेका चिजहरू मैले गरे भनेर चाहिँ गरेका छ, हुँदै नभएका कामहरू चाहिँ गरेर शिलान्यास गरिदिएछ छ, 20औं 10औं 5 10औं वर्ष अगाडि सञ्चालन भएका पुल आज गएर उद्घाटन गरिदिएका छ, आफू आफ्नै बसेको क्याबिनेटमा भएको भ्रष्टाचारमा मुखिया मन्त्रीहरूलाई कारवाही गर्ने, सोधपुछ गर्ने, निष्कासन गर्ने भन्ने कुरो छैन। समाजमा व्याप्त चरम निराशा छ। अब यस्तो बेलामा चाहिँ खालि चाहिँ व्यङ्ग्य हानेर तुच्छ बोली बोलेर छड्के हानेर टालटुल गरेर सत्ता चलाएर के गर्ने? शैक्षिक सत्र उसो देखिहाल्नु भयो, असार 5 गते 15 गते शिक्षा ऐन ल्याउँछु भनेको त्यत्रो सडक आन्दोलन संसदकै मुखसोमा गरेको तपाईँ हाम्रो अहिलेतिर असार गएर साउन पुगेर अहिले त चाँचो नामो निशान छैन। 20 गतेबाट आन्दोलनमा आउँछु भनेका छन्। कुनै पनि चिज भूमि सम्बन्धी ऐन देखिहाल्नु भयो, विभिन्न गिरिबन्धु टी स्टेटदेखि उसलाई फाइदा हुने गरी ल्याएको छ, तस्करी रोकिएको छैन। मन्त्रीहरू त ठाडै घुस मागेका छन्, एउटा मन्त्री होइन, दुईवटा मन्त्री होइन, तिनवटा मन्त्री होइन। त्यसैले सुन्दा सोध्नुहोस्, यो जति सुन्यो त्यति विरक्त लागेर आउँछ। त्रिभुवन विश्वविद्यालय जस्तोको उसमा चाहिँ छोडेर पुल उद्घाटन गर्न जान्छन् उप कुलपति भएका मान्छे।
तपाईँ अब आफै कल्पना प्राज्ञिक क्षेत्रको महत्त्व कति रहेछ भन्ने कुरो उनको लागि।
अब हाम्रो देशमा छ नि, तपाईँलाई थाहा छ, अहिले विशेष रूपमा हामीले एउटा अभियान सुरु गरेका छौँ। मैले त अस्तिदेखि नै ऐन कानुन त बन्छ होइन, विधेयकहरू आउँछ, तर अहिले सरकारले क्याबिनेटमा एउटा कानुन प्रस्तुत गरेको छ, विधेयक आम माफी दिने। अब बलात्कारीलाई आम माफी दिने, भ्रष्टाचारीलाई आम माफी दिने, हत्यारालाई आम माफी दिने, मानव बेचबिखन गर्नेलाई पनि आम माफी दिने एउटा कानुन आउँदैछ।
सबै आर्थिक लेनदेनसँग गाँसिएको कुरा हुनु, मैले भनिहालेँ नि। अहिले होइन, राणाकालदेखि पनि यस्ता चाहिँ जघन्य अपराधहरूलाई माफ दिन पाइँदैन भन्ने थियो। अहिलेका कुरा होइन यो त। बलात्कार जस्ता कुराहरू, खोटा चलन, त्यसको मुद्रा नक्कली मुद्रा बनाउने जस्ता कुराहरू, मानव बेचबिखन जस्ता कुराहरू, यस्ता कुराहरूको हकमा चाहिँ नि पाइँदैन भनेर चाहिँ नि हुँदैन। यो त मानवता विरोधी, राष्ट्र विरोधी अपराधहरू हुन् भनेर अहिले होइन, राणाकालदेखि अथवा त्योभन्दा पनि पहिला पहिलादेखि नै गरिआएको चाहिँ यस्ता चाहिँ कडा सजाय दिनुपर्छ यस्तालाई भन्ने, देशद्रोही भन्ने शब्दहरू यसै कारण जन्मिया हो। अब अहिले आएर चाहिँ नि पछि पछिका कानुन, पञ्चायतका कानुन, लोक प्रजातन्त्रका कानुन, गणतन्त्रका कानुन सबैले एउटा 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 निश्चित मापदण्ड मान्यता स्थापित गर्दै आएछन्। अब अहिले आएर भत्ताभुङ्ग देशको लथालिङ्ग चाला भने जस्तो चौतर्फी कहाँबाट पैसा आउँछ, यस्तै तस्करदेखि लिएर अवैध मुद्रा कारोबार गर्नेदेखि लिएर यस्तैहरूबाट बढी पैसा आउँछ। त्यस कारणले चाहिँ माफी दिनेको लिस्टमा 2-5 जना 10 जना हालिदिन पाइयो भने भन्ने हिसाबबाट चाहिँ नि यो नाजायज छलखेल गर्ने भइरहेको थियो, यसको हामी विरोध गर्नुपर्छ।
Thank you so much Virojji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।
म केही समय विश्रामपछि फेरि आउनेछु।
सेन्सेको घराइसी सामान, टिभी फ्रिज कुलर होस् या वासिङ मेसिन, हरेक घरको शान सेन्से, जापानी प्रविधिले बनेको सेन्से। भरपर्दो र विश्वासिलो सेन्से, किफायती सहज सुलभ सेन्से, सेन्सेको घरायसी सामान। देशभरि सर्भिस नेटवर्क भएको अत्याधुनिक जापानी प्रविधिको किफायती र भरपर्दो सेन्साई घरायसी सामानहरू घर ल्याउनुहोस् र सधैँलाई ढुक्क हुनुहोस्।
मूल्य रोजे जस्तो, प्रोडक्ट खोजे जस्तो। Sensei, engineer in Japan, a quality product of Chaudhary Group.
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक, तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय अन्तर्गतका विषयहरू अध्यापन हुने काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी 10 सतुङ्गलमा शैक्षिक सत्र 2082-83 का लागि विशेष छात्रवृत्ति सहित कक्षा 11मा भर्ना खुल्यो। विषयहरू कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, लेखा, अर्थशास्त्र, ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य तथा शारीरिक र बाल विकास एवं सिकाई। हाम्रा अन्य शैक्षिक कार्यक्रमहरू स्नातकतर्फ बीसीए, बीबीएस र बीएड, स्नातकोत्तरतर्फ एमबीएस र एमएडका विविध विषयहरू। साथै सामाजिक उत्तरदायित्व अन्तर्गत कक्षा 10मा नन ग्रेडिङ भएका विद्यार्थीहरूका लागि विशेष निशुल्क ग्रेड वृद्धि तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क 9851152148, 9851163618 र 9841292399। काठमाडौँ शिक्षा क्याम्पस, चन्द्रागिरी 10, सतुङ्गल, काठमाडौँ।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता राजन केसी हुनुहुन्छ। राजन केसीजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ हजुर, धन्यवाद।
यतिखेर हेटौँडामै हुनुहुन्छ होइन?
हेटौँडामा छु हजुर।
केही गर्न सक्नु भएन, सहमति गर्न सक्नु भएन, काङ्ग्रेसमा भान भैलो भयो।
होइन, सहमति जस्तै हो। अब सहमतिमा अब नजिक पुगेको हो, तर अब त्यो लोकतान्त्रिक प्रक्रियामा अत्यन्त सौहार्दपूर्ण तरिकाले यसलाई 22-21 जनाले चाहिँ अविश्वासको प्रस्ताव चाहिँ राखिसकेको अवस्थामा त्यही मतहरू चाहिँ त्यहाँ देखिए, त्यस्तो कुनै किसिमको असहमति भएको होइन।
होइन, संसदीय दलमा तपाईँले बहुमत जसको पक्षमा छ उसैलाई मुख्यमन्त्री बनाउन पहल गर्नु पर्थ्यो, त्यो पनि गर्न सक्नु भएन। अब बहादुर सिंह लामाको पक्षमा 15 भोट देखियो होइन, मतहरू आयो होइन, इन्द्र बानियाको पक्षमा 22 मत छ। अब के गर्नुहुन्छ तपाईँ?
होइन, मेरो चाहिँ अब यो केन्द्रले मलाई अविश्वासको प्रस्तावको सम्बन्धमा त्यसलाई निष्कर्षमा पुर्याउनको लागि चाहिँ पर्यवेक्षकको रूपमा यहाँ खटाइएको हो र पर्यवेक्षक बन्दै गर्दा मैले अझ यो अविश्वास प्रस्ताव पनि फिर्ता लिन सकिन्छ कि र उहाँलाई चाहिँ राजीनामा गराउन सकिन्छ कि भनेर भन्दा त्यहाँ केही प्राविधिक कुरा पनि देखेँ र यसलाई 21 जना चाहिँ सांसदहरूले चाहिँ अविश्वास प्रस्ताव दर्ता गरिसकेको अवस्थामा यसलाई चाहिँ निष्कर्षमा पुर्याउँ भनेर अत्यन्त सौहार्दपूर्ण वातावरणमा कुराकानी भएर यसलाई मत विभाजन भन चाहिँ त्यही
होइन केसीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब काङ्ग्रेसमा भाँड भैलो घर झगडा अरे क्या, किन भन्दाखेरि अब झगडा गर्नुभयो होइन, काङ्ग्रेस पार्टीले अस्थिरता निम्ति आयो नि त।
होइन। लोकतन्त्रमा चाहिँ अब लोकतन्त्रमा होइन, कसरी अस्तित्व संसदीय दलको नेतामा चाहिँ पटक पटक चुनाव भएको छ, अविश्वासको प्रस्ताव पनि गिरिजा प्रसाद कोइराला हुँदाखेरि पनि अविश्वासको प्रस्ताव भएको छ र आफ्नो मत चाहिँ विभाजन भएको छ। त्यसमा चाहिँ अब लोकतन्त्रमा विश्वास राख्नेले मत विभाजन भनेर कचिलो भाँड भैलो कसरी हुन्छ र? त्यसलाई त अन्यथा मान्नु भएन। र सहमतिको हिसाबमा चाहिँ जाँदाखेरि अझै राम्रो
होइन, तपाईँ त सहमतिको लागि जानुभएको थियो नि त, तपाईँलाई पार्टीले सहमति गर केसीजी भनेर पठाएको हो नि त होइन?
होइन। मलाई सहमतिको लागि पठाएको होइन, होइन सहमतिको लागि पठाएकै होइन। मलाई चाहिँ त्यो उसको अविश्वासको प्रस्तावको चाहिँ निष्कर्षमा पुग्नका लागि पर्यवेक्षकको रूपमा मेरो भूमिका, मैले त्यहाँ सहमति पनि होइन, सहजीकरण पनि होइन। यदि सम्भव रह्यो भने अझ किन त्यो चाहिँ उसमा चाहिँ मत विभाजनमा जाने भनेर मैले पहल गरेको हो। मैले चाहिँ अविश्वासको प्रस्तावको निष्कर्षमा पुर्याउनको लागि म पर्यवेक्षक मात्रै हुँ र पर्यवेक्षकको भूमिकामा म हिजो पर्यवेक्षक बसेँ र जुन उहाँले 21 जनाले चाहिँ अविश्वासको प्रस्ताव विश्वास छैन भनेर राख्नु भएको थियो, त्यसलाई पनि चाहिँ कुनै गोप्य भोटिङ गरेर होइन, त्यही मत विभाजन गरेर तपाईँहरूको के हो त भनेर त्यसलाई चाहिँ फ्र्याक्सन गर्दाखेरि 22 जना अविश्वासको प्रस्तावको पक्षमा 22 जना देख्नुभयो, विपक्षमा 15 जना देख्नुभयो। त्यही दुईवटा डकुमेन्ट छ र यसलाई चाहिँ कुनै किसिमको चाहिँ उस गरेर चाहिँ गोप्य मतदान गरेर यो गरेर ऊ गरेर त्यस्तो होइन, अत्यन्त सौहार्दपूर्ण तरिकाले चाहिँ यो भएको छ। अब यसमा चाहिँ यो चाहिँ अब अस्ति भर्खरै पनि शेरबहादुर देउवासँग चाहिँ अब गगन थापा चाहिँ संसदीय दलमा चाहिँ प्रतिस्पर्धा गर्नुभयो, उहाँ चाहिँ त्योभन्दा पहिला रामचन्द्र पौडेल पनि उ गर्नुभयो, त्योभन्दा पहिला प्रकाश मान्जीले पनि गर्नु। त्यो साधारण कुरा हो त लोकतन्त्रमा चाहिँ एक खालको
होइन, त्यो साधारण कुरा होइन, त्यतिखेर र अहिलेमा फरक छ। अहिले त सरकारै काङ्ग्रेसको छ त, संसदीय दलको नेता त बहादुर सिंह लामा हुनुहुन्छ त होइन र हिजो अस्ति त। तर तपाईँले परिवर्तन गर्नु।
त्यही त बहादुर सिंह होइन, बहादुर सिंह लामालाई विश्वास छैन भनेर बागमती प्रदेशको सांसदहरूले नै अविश्वासको प्रस्ताव राखेपछि चाहिँ यो प्रक्रिया सुरु भयो भने तपाईँले अब आखिर संसदीय दलको नेता चाहिँ परिवर्तन गर्ने कुरा न हो। हाम्रो दलको नेतालाई हाम्रो विश्वास छैन र परिवर्तन गर्नु भनेर भन्नुभयो र त्यही आधारमा हिजो चाहिँ एउटा चाहिँ प्रक्रियामा गएर चाहिँ मत विभाजनद्वारा चाहिँ 22 15 अब त्यसमा कङ्ग्रेसकै हो, अर्को त भएको छैन अहिले होइन। अब त्यो त सधैँ एउटै हुने पनि होइन र उहाँले विश्वास राखिसकेको अवस्था उहाँले पनि रहन सक्नुहुन्थ्यो होला। त्यसलाई भाँड भैलो भयो, झैझगडा भयो, गृह भयो, कलह भयो भनेर त्यस्तो खालको भाषा प्रयोग गर्नुहुन्न। उहाँहरू दुईजना अत्यन्त मिलेर चाहिँ हिजो सौहार्दपूर्ण वातावरण हाँसी हाँसी चाहिँ म पनि एउटा चाहिँ पर्यवेक्षकको रूपमा थिएँ। सारा चाहिँ एउटै पार्टी हो, एउटै विचार हो, एकै ठाउँमा छ। अहिले बिहान पनि अब सबै सांसदहरू एकै ठाउँमा बस्नुभएको छ। आज संसदीय दलको चाहिँ फेरि छुट्टै प्रक्रिया हुन्छ।
आज अब दलको नेताको लागि निर्वाचन हुँदैछ होइन?
संसदीय दलको चाहिँ आज निर्वाचन हो।
आज संसदीय दलको नेता चयन गर्नको लागि निर्वाचन हुँदैछ।
संसदीय दल निर्वाचन आज चाहिँ गुप्त मतदानद्वारा निर्वाचन हुन्छ। अब को उठ्नुहुन्छ न सहमति हुन्छ कि, अब मेरो विचारमा सहमति हुँदैन। र अब को उठ्नुहुन्छ, यता इन्द्रबहादुर बानिया उठ्ने भन्ने मैले सुनेको छु, चाहिँ उनकै पहलमा अविश्वासको प्रस्ताव राखिएको हो। र अब यता बहादुरजी उठ्नुहुन्छ कि म भर्खर अविश्वासको प्रस्तावमा बाट हटाइएको भावनाले म उठ्दैन भने अरू उठ्नुहुन्छ कि, यो 37 जना मध्ये प्रतिस्पर्धा चाहिँ हुने देखियो।
त्यसो भए आज संसदीय दलको निर्वाचनमा प्रतिस्पर्धा हुन्छ।
आज प्रतिस्पर्धा हुन्छ संसद दलको नेता निर्वाचन।
इन्द्र बानिया संसदीय दलको नेता बनेपछि मुख्यमन्त्री चाहिँ को बन्छन्?
होइन, त्यो त अर्को प्रक्रिया भयो त। यो त म त चाहिँ पार्टीगत हिसाबमा चाहिँ आज दलको हुन्छ, दलको चाहिँ नेता चुनिसकेपछि दलको नेताले अनि त्यसपछि फेरि सरकार बनाउन त 110 जना सांसद हुनुहुन्छ, अन्य पार्टी हाम्रो जम्मा 37 मात्रै छ, अहिले गठबन्धनको सरकार छ। फेरि अर्को पहल हुन्छ, त्यो त चाहिँ सरकार निर्माणको पहलको कुरो त अन्य विषय हो। यो हाम्रो दलको मात्रै कुरा गर्दा हाम्रो दलमा चाहिँ कलह पनि छैन, झगडा पनि छैन, एकदम विन विन सिचुएसन
होइन, झगडा छ, सत्तामा आइसक्यो, तपाईँले भनेर हुन्छ भने जनतालाई थाहा भइसक्यो कस्तो झगडा छ बागमती प्रदेशमा काङ्ग्रेसका नेताहरूको बिचमा द्वन्द्व विवाद मतभेदहरू छ, सबै कुरा बाहिर आइसक्यो। अब तपाईँले जतिसुकै बचाउ गरे पनि त बचाउन सक्नुहुन्न। मेरो प्रश्न
छैन। कसरी झगडा छ भनेको तपाईँले अब एउटा चाहिँ नेतृत्वमा परिवर्तन चाहिँ गर्ने सन्दर्भमा चाहिँ मत विभाजन हुँदा झगडा भन्छ र त्यसलाई। अब कलह त होइन नि। हिजो पनि इन्द्रबहादुर बानिया र बहादुरजी चाहिँ लड्नु भएकै हो होइन। उहाँले चाहिँ 21 ल्याउनु भएको, उहाँले 16 ल्याउनु भएको। एक वर्ष पहिला त त्यो कलह भयो त। अनि उहाँ मुख्यमन्त्री हुनुभयो। कलह कसलाई भन्ने भने कलह भनेको त विचारसँग कलह हुन्छ, विचार चाहिँ नमिल्दाखेरि चाहिँ एक आपसमा त्यो हुन्छ। अब हिजो एक वर्ष पहिला संसदीय दलको नेताको रूपमा चाहिँ दुईजना प्रतिस्पर्धा गर्नुभयो, 21 र 16 ल्याउनु, उहाँ चाहिँ मुख्यमन्त्रीको रूपमा रहनुभयो, उहाँ चाहिँ बाहिर बसेर काम गर्नुभयो। अब अहिले चाहिँ अब फेरि आज निर्वाचनमा को हुन्छ? अब त्यो त सामान्य प्रक्रिया हो, त्यसलाई कलह भनेर अब सांसद साथीहरूले चाहिँ मान्नु भएको छैन। अब बाहिर कलह भयो, झगडा भयो भनेर त्यति हल्ला गरेर त भएन नि। म त पर्यवेक्षकको रूपमा छु, सबै साथीहरू चाहिँ अन्य पार्टीसँग पनि होइन, आन्तरिक कुरा हो, कुनै वैमनस्यता हुँदैन, त्यस्तो खालको झगडाको कुरो होइन यो।
होइन, मेरो प्रश्न तपाईँलाई, अब काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको यो रोग छ नि, महारोग भन्छु म, होइन, गुटकै शिकार भएका छन् काङ्ग्रेसका नेताहरू। अब कोशीमा पनि एउटा विद्रोह भयो, केदार कार्कीलाई एमाले समर्थन गरेर मुख्यमन्त्री बनेको इतिहास तपाईँले बुझ्नु भएको छ।
होइन, केदार कार्कीको चाहिँ कुरा, केदार कार्कीको कुरा
सुन्नुहोस् न, त्यहाँबाट अहिले बागमती प्रदेशमा यो रोग सरिसक्यो। अब कुन कुन प्रदेशमा सर्ने हो? मध्य प्रदेशमा पनि यही अवस्था आउन सक्छ। काङ्ग्रेसमा संसदको नेता परिवर्तनको खेलहरू सुरु भएको छ।
होइन, केदार कार्कीको कुरा चाहिँ सरकार निर्माणको कुरा थियो कि सरकार निर्माणको कुरामा चाहिँ संविधानको धारा चाहिँ प्रयोग गरेर चाहिँ एकल सरकार बनाउने, चाहिँ एकभन्दा बढी चाहिँ बनाउने र अन्तिम विकल्पको रूपमा कुनै पनि चाहिँ विकल्पमा चाहिँ सरकार निर्माण हुन सकेन भने कुनै एउटा सांसदले पनि म बहुमत पुर्याउँछु भनेर चाहिँ गएको अवस्थामा चाहिँ सरकार निर्माणको त्यो सरकार निर्माणको फरक प्रक्रिया हो। यो भनेको चाहिँ अब 37 जना चाहिँ नेपाली कङ्ग्रेसका सांसदहरू हुनुहुन्छ वा एक ढिक्का हुनुहुन्छ, त्यो सरकार निर्माण गर्नेमा गुटको प्रभाव पनि पर्दैन, संसदीय दल एक ढिक्का छ। हिजो चाहिँ बहादुरजी चाहिँ इन्द्रजीले हार्नुभयो, बहादुरजी चाहिँ मुख्यमन्त्री हुनुभयो, सबै 37 जना सांसदहरू र 22 जना चाहिँ एमालेका सांसदहरू गरेर बहुमत पुऱ्याएर चाहिँ 56 पुर्याउनुपर्छ, त्योभन्दा पनि कम्फर्टेबल बहुमत पुऱ्याएर सरकार निर्माणको प्रक्रिया फरक प्रक्रिया हो। अब राष्ट्रिय हिसाबमा पनि गठबन्धन हामी अहिले एमालेसँग छ, अब अलिक चित्त नबुझे अरू हिसाब पनि हुन सक्ला। यो हाम्रो दलको हिसाबको चाहिँ मात्रै हामी अहिले चाहिँ हिजोको प्रक्रिया र अहिले जुन संसदीय दलको कुरा छ यो दलको मात्रै प्रक्रिया हो। सरकार निर्माणमा त केदार कार्कीसँग जोडेर अन्यसँग जोडेर यो मिल्ने कुरा होइन, यो दलको कुरा हो। सरकार निर्माणको प्रक्रियाले छुट्टै एउटा चाहिँ कोर्स लिन्छ,
होइन, अब सरकार निर्माण प्रक्रिया पनि त अगाडि बढ्नु पर्ला नि त, होइन?
पर्छ त, किन त पर्ने।
नयाँ सरकार त बन्ला त्यहाँ।
अब होइन, अब त्यो त के भने आधा आधा पनि
अब नयाँ मुख्यमन्त्री त पाउला बागमती प्रदेशले, इन्द्र बानिया मुख्यमन्त्री त बन्नु होला, कसरी बन्नुहुन्छ मलाई बताउनुहोस् त। अब
होइन, अब त्यो त अब मलाई चाहिँ सरकार निर्माणको सम्बन्धमा चाहिँ अहिले मैले धेरै चाहिँ कुरो मलाई थाहा छैन, मैले बोल्नु पनि मिल्दैन। मलाई दलको मात्रै चाहिँ नेताको कुरो र यो अमित शाहको प्रस्ताव
होइन, नेपाली काङ्ग्रेसको विधानमा तपाईँले भन्नुभएको छ राजन केसीजी, संसदीय दलको नेता नै मुख्यमन्त्री हुने प्रावधान छ भन्नुभएको छ तपाईँले, होइन?
होइन। नेपाली कङ्ग्रेसको विधान, नेपालको कङ्ग्रेसको विधान प्रष्ट संसदीय दलको चाहिँ नेता नै प्रधानमन्त्री हुने हो, केन्द्रमा संसदीय दलको नेता नै चाहिँ बहुमत पुगेको अवस्थामा चाहिँ मुख्यमन्त्री हुने हो, त्यसमा दुई मत छैन। र अर्को एउटा सरकार निर्माणको प्रक्रिया भने नि मैले, त्यो सरकार निर्माणको प्रक्रियामा धारा प्रयोग गर्दै जाँदा एकल पार्टी, एकभन्दा बढी पार्टी र कुनै पनि हालतले सरकार निर्माण हुन सक्ने अवस्था रहेन भने 5सम्म जाँदाखेरि चाहिँ कुनै पनि सांसदले म बहुमत पुर्याउँछु भनेर बहुमत पुऱ्याए पनि बन्न सक्ने त्यो प्रक्रियाको कुरो मैले अर्कै गरेँ। तर त्यो प्रक्रियामा अहिले छैन। अब इन्द्रबहादुर बानिया हुनुहुन्छ कि अहिले संसदीय दलमा अरू कोही उठ्नुहुन्छ कि, जो संसदीय दलको नेता हुन्छ उहाँले बहुमत पुऱ्याएर चाहिँ जानुहुन्छ। कि पार्टीको चाहिँ हिजो चाहिँ
होइन, जो संसदीय दलको नेता बन्छ त्यो मुख्यमन्त्री बन्छ होइन काङ्ग्रेसमा?
हो त, मैले भने त संसदीय दलको नेता नै मुख्यमन्त्री बन्छ, त्यसमा के दुई मत छ र?
तर बहादुर सिंह लामाको भनाइ के छ भन्दाखेरि गठबन्धन सरकार हो यो, मुख्यमन्त्री हुनको लागि दलको नेता हुनु पर्दैन। गठबन्धन सरकारमा दलको नेताको हैसियतले मात्रै मुख्यमन्त्री बन्ने कुनै व्यवस्था छैन, बाध्यता छैन, त्यसैले म राजीनामा दिन्न।
होइन, त्यो उहाँको त्यो बुझाइ ठिक भएन। उहाँ चाहिँ मुख्यमन्त्री हुँदाखेरि दलको नेताको हैसियतले मुख्यमन्त्री बन्नु भएको छ कि उहाँ एकल मैले प्रश्न पार्न सकिनँ कि जुन धारामा प्रयोग भएर उहाँ मुख्यमन्त्री हुनुभएको छ संविधानको, त्यो चाहिँ एकभन्दा बढी पार्टीको चाहिँ धारा प्रयोग गरेर नेपाली कङ्ग्रेस प्रदेश संसदीय दलले प्रष्ट चिठी लेखेर हाम्रो संसदीय दलको नेता चाहिँ बहादुर सिंह लामालाई हामी मुख्यमन्त्रीको रूपमा चाहिँ सरकार निर्माणको प्रक्रियामा अगाडि बढाउँछु भनेर एमालेको साथीहरूसँग गरेर गरेको। उहाँको कुरो चाहिँ भने गठबन्धनको चाहिँ मैले भने नि त, अन्तिम पाँचमा आउँदाखेरि चाहिँ कुनै हालतले पनि सरकार निर्माण एकल पनि भएर ऊ पनि चाहिँ एकभन्दा बढी पार्टीको पनि भएर कुनै हालतले बनाउन सकेन भन्दाखेरि एकैजना सांसदले पनि विगत 9 सांसद भनेर मलाई बहुमत एकजनाले पुऱ्याउँछ भने पनि त्यो अवस्थामा त्यो फरक किसिमले सरकार निर्माण भएको हुनुपर्छ कि हुन्छ। तर यो भनेको चाहिँ गठबन्धनको सरकार भए पनि यो एकभन्दा बढी पार्टीको भएको हुन्छ भए तापनि यसको चाहिँ मुख्य चाहिँ उसको संसदीय दलले चाहिँ चिठी लेखेर हाम्रो नेता चाहिँ यो धारा अनुसार उहाँ कुन धाराबाट चाहिँ सरकारमा जानुभएको छ त्यही धाराको चाहिँ अब प्रयोग हुन्छ, त्यसमा दुविधा छैन।
त्यसो भए दलको नेता नै मुख्यमन्त्री बन्छ, त्यसमा कुनै समस्या आउँदैन
दलको नेता मुख्यमन्त्री बनिहाल्छ नि, त्यो त्यसमा दुई मतै छैन।
होइन? बहादुर सिंह लामाले राजीनामा दिनु भएन भने
राजीनामा चाहिँ दिन एउटा प्रक्रिया होला त, सरकार निर्माणको एउटा प्रक्रिया हुन्छ। मैले भने नि त, राजीनामा दिनु भएन भने प्रदेश प्रमुख हुनुहुन्छ, त्यसमा गठबन्धन चाहिँ राष्ट्रिय रूपमा गठबन्धन छ, त्यो राष्ट्रिय रूपको गठबन्धन चाहिँ यो 3 नम्बर प्रदेशमा र अन्य प्रदेशमा त्यही अनुसार निर्माण भएको हो। अब उहाँले दिनु भएन, उहाँले छोड्नु भएन, उहाँ बसिरहनु भयो भने त्यसको के हुन्छ भन्ने कुरो त मैले जवाब दिन सक्ने कुरा होइन। संविधान त सबसे दलको नेताले यो दुईभन्दा एकभन्दा बढी पार्टीहरू मिलेर बनेको सरकार हो। व्यक्तिगत रूपले चाहिँ उहाँ मुख्यमन्त्री बन्नुभएको होइन, संसदीय दलको नेताको रूपमा बनेको र धारा त्यही प्रयोग भएर उहाँ चाहिँ मुख्यमन्त्री बनेको कारणले चाहिँ जो संसदीय दलले चाहिँ को नेता बन्नुहुन्छ उहाँले बहुमत सिद्ध गर्न सक्नुभयो, 56 सिद्ध गर्न सक्नुभयो र जेल जानुभयो भने उहाँले चाहिँ मुख्यमन्त्री हुनुहुन्छ।
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन तपाईँहरूले गर्नुपर्छ, गर्नुहोला होइन। अब काङ्ग्रेसले के गर्छ, कस्तो किसिमको चाहिँ सरकार बनाउँछ, जनतालाई चासो छैन, सुन्नुहोस् है। किन भन्दाखेरि तपाईँहरूको आन्तरिक द्वन्द्वले अब समाजलाई, देशलाई छ नि फाइदा पुर्याएको छैन।
हजुर,
किनभने तपाईँहरू झगडा गर्नुहुन्छ, कुर्सीको लागि झगडा हो क्या तपाईँहरूको, देशको लागि जनताको लागि झगडा होइन यो। फेरि कुर्सीको लागि जहिले पनि तपाईँहरू झगडा गर्नुहुन्छ।
होइन, अब तपाईँले यसरी होइन, आन्तरिक चाहिँ राजनीतिमा चाहिँ नेतृत्व परिवर्तनलाई झगडा भन्ने हो भने त एउटै नै चाहिँ 10 वर्ष हुनुपर्ने हो त भने 5 वर्ष हुनुपर्ने हो त। सरकार परिवर्तनलाई तपाईँले झगडा गर्ने, अब सरकार के का लागि निर्माण हुने त भन्दा जनतामा केही चाहिँ असन्तुष्टि छ, हाम्रो चाहिँ भ्रष्टाचारलाई अलिकति चाहिँ न्यूनीकरण निर्मूल गर्न सकेनौँ, सर्भिस डेलिभरीमा अझ चुस्त बनाउन सकेनौँ भन्ने कुरा हो कि केही पनि नभए हो त यो मुलुकमा। म हिजो काठमाडौँबाट चाहिँ अस्ति आइतबार आउँदाखेरि 2.5 घन्टामा म चाहिँ हेटौँडा आइपुगेँ। मेरो हेटौँडामा पनि घर छ। म 40 वर्ष पहिला चाहिँ हेटौँडा चाहिँ आउँदाखेरि म बास बसेर आएको मान्छे हो। कनेक्टिभिटीका कुराहरू, अन्य हाम्रो जीवन स्तरका कुराहरू, हाम्रो खानपानका कुराहरू, हाम्रो स्वास्थ्यका कुराहरू, हाम्रो चाहिँ शिक्षाको कुराहरू, हाम्रो केही पनि यो मुलुकमा नभएको भन्ने भाष्य तपाईँहरू जस्तो पत्रकारले राखिदिनु भएन। तर जति हुनुपर्थ्यो, जति औचित्य, जति जनताको चाहना थियो, त्यो अनुसार आमूल परिवर्तन गर्न सकिन्थ्यो।
होइन, जनमत कता छ हेर्नुहोस् न।
रोजगारीको दिशामा यहाँको स्रोत र साधनलाई चाहिँ परिचालन गरेर अत्यधिक युवाहरूलाई रोजगार दिन सकिन्थ्यो र केही चाहिँ युवा साथीहरूको चाहिँ विदेश अत्यधिक रूपले विदेश जानुभएको छ, चित्त दुखाइ छ, तर केही पनि भएर यो मुलुकमा केही पनि भएको छैन भन्ने तपाईँको चाहिँ यो भर्चुअल चाहिँ लाइफमा बस्ने मान्छेहरूको मात्रै कुरा हो। हामी प्र्याक्टिकल देखेको मान्छे हो त।
होइन, प्र्याक्टिकल रूपमा तपाईँले के पाउनुभयो?
प्र्याक्टिकली हामीले हेरेका छौँ हिजोको पहाडको अवस्था के थियो, हिजोको हाम्रो,
देशमा विकासको कुरा गर्दा सुन्नुहोस् न, तीव्र गतिमा विकास कहाँ भएको छ मलाई बताउनुहोस् न। रोजगारी दिन सक्नु भएको छैन, डेलिभरी दिन सक्नु भएको छैन।
मैले भने त आफ्नो स्रोत साधन र रोजगारी चाहिँ हामीले उपलब्ध धेरै गराउन नसकेको त्यो ठिक हो। तीव्र विकास भनेको के? तीव्र विकास भनेको कनेक्टिभिटी हो कि सञ्चार हो कि चाहिँ जीवनस्तर हो कि घर ठुल्ठुला घर बनाउने हो कि? तीव्र विकास तपाईँले कसलाई परिभाषा गर्नुहुन्छ? आज मैले भने त आज चाहिँ हिजो चाहिँ 15-20 दिन लाग्ने ठाउँमा चाहिँ आज 1 घन्टा 2 घन्टामा चाहिँ हामी जान सक्छौँ। हिजो एउटा प्लेनको टिकट किन्नलाई चाहिँ हामी चाहिँ माइतीघरमा राति चाहिँ बास बसेर एउटा टिकट लिनु पर्थ्यो। आज चाहिँ सारा मुलुकको चाहिँ स्वतन्त्र जिल्लाको नेटवर्कमा चाहिँ हवाई सेवा हाम्रो गरेका छौँ। हिजो एउटा ब्याङ्क वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क थियो, आज चाहिँ विश्व वाणिज्य ब्याङ्क गर्ने कारोबार भइरहेको छ। एउटै समस्या के हो भने चाहिँ हाम्रो पर्यटन, हाम्रो कृषि, हाम्रो चाहिँ रोजगारी हामीले यथेष्ट सिर्जना गर्न नसकेको र युवाहरूको चाहिँ पलायनले यो मुलुकलाई अलिकति चाहिँ आलोच्य बनाएको छ, नेतृत्वलाई पनि आलोच्य बनाएको छ, त्यो कुरो मैले मान्छु होइन।
होइन, नेतृत्व सुध्रेन। मेरो प्रश्न सुन्नुहोस् न,
तर केही पनि भएन, ऊ पनि भएन भन्ने भाष्य चाहिँ यो चाहिँ तयार गर्नु भएन। हामीले देखेका छौँ त,
अब मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब तपाईँहरू राम्रो काम गर्नु, जनताको मन जित्नुहोस् क्या, जनता आक्रोशित छन्। अब तपाईँको पार्टीभित्र सुन्नुहोस् न,
हामीले देखेका छौँ त, हामीले चाहिँ यहाँको चाहिँ जनताको अवस्था, म पनि चाहिँ करिब करिब 65-66 वर्ष भइसक्यो, के अवस्था थियो, कति पर्सेन्टको चाहिँ जनताको खुट्टामा जुत्ता हुन्थेन, कति चाहिँ खानपानको अवस्था के थियो, शिक्षाको अवस्था के थियो, स्वास्थ्यको अवस्था हामीले देखेका छैनौँ।
होइन, यसबारेमा फेरि तपाईँसँग म बहस गर्छु पछि।
र त्यो लाइफै नदेख्ने, त्यो लाइफै नदेख्ने अहिलेको लाइफ देखेर अमेरिकासँग दाजेर, बेलायतसँग दाजेर अहिलेको चाहिँ हिजोको लाइफ नदेखेर हिजोको चेन्जेसहरूलाई चाहिँ मूल्याङ्कन नगर्ने र केही पनि भएको छैन, केही पनि भएको छैन भनेर यो भाष्य तयार गर्नु हुँदैन।
सुन्नुहोस् न, कति प्रगति भएको छ, उन्नति भएको छ, देशमा कति विकास भएको छ, सुन्नुहोस् न।
यो राष्ट्रियता पनि होइन।
अब मलाई बताउनु, सुन्नुहोस् न, ठिक छ, तपाईँले छ नि गरेर देखाउनुहोस् क्या, जनताको मन जित्नुहोस्। सुन्नुहोस्, अब तपाईँहरूमाथि प्रश्न के उठ्यो भने तपाईँहरूले बागमती प्रदेशको संसदीय दलको नेता त परिवर्तन गर्नुभयो, अब शेखर कोइरालाले अब काङ्ग्रेसको सभापति शेरबहादुर देउवा चाहिँ संसदीय दलको नेता हुनुहुन्छ होइन, अब अहिले देशमा चाहिँ होइन, सङ्घमा चाहिँ अब फेरि नेता परिवर्तनको खेल सुरु भयो क्या काङ्ग्रेसमा, बागमती प्रदेशबाट सुरु भएको खेल अब केन्द्रमा पनि भयो क्या।
हो हो हो, मैले अस्ति तपाईँको रिपोर्टर्स क्लबमै, मैले तपाईँको रिपोर्टर्स क्लबमै नै चाहिँ बोलिसकेँ कि शेखर दल साहब होस् अथवा कुनै पनि चाहिँ सांसदले अब अविश्वासको प्रस्ताव चाहिँ पेश गर्नको लागि हामीलाई विश्वास छैन भन्नको लागि 25% चाहिन्छ र संसदीय दलको नेतै हुनको लागि 51% चाहिन्छ। 51% पुग्ने सम्भावना भयो भने प्रयोग गर्दा भयो त। प्रयोग गर्दाखेरि मेरो 51% पुग्छ भन्ने मलाई चाहिँ लाग्यो भने, मलाई सबै सांसदहरूले विश्वास गर्यो भने म संसदीय दलको नेता हुन सक्छु, तर 51% पुर्याउनु पर्यो कि 51% पुग्यो भने
होइन, बागमती प्रदेशको रोग अब केन्द्रमा पनि सर्ने हो कि भनेर मैले भन्न खोजेको।
त्यसलाई रोगको रूपमा किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँ रोगको रूपमा हेर्ने होइन नि त। बहुमत सांसदहरूले चाहिँ नेता परिवर्तन गर्ने रोग हो त्यो, एउटै नेता सधैँ रहिरहन्छ। बहुमत सांसदको विश्वास जित्ने नै नेता हुन्छ।
संसदीय दलको नेता हुन्छ। विश्वास जित्नका लागि डाक्टर शेखर कोइरालाले चाहिँ भोलि चाहिँ बहुमत पाउनुभयो भने उहाँ नेता हुनुहुन्छ। अब यसलाई कलह भन्ने हो त भनेको। यदि सङ्ख्या पुगेर आफ्नो नेता दलभित्रको नेता परिवर्तन गर्ने कुरालाई कलह भन्नुहुन्छ, नेता के सधैँ एउटै रहिरहन्छ त भने सङ्ख्या पुग्यो भने परिवर्तन हुन्छ।
Thank you so much राजनजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much KC, thank you so much, thank you so much, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद।
यही हो मौका हेरौँ डिसोम वर्षभरि ढुक्क, रिचार्ज गरौँ डिसोम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी, डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि।
मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस् र इन्स्ट्यान्ट लकी ड्र मार्फत एक महिनादेखि एक वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Dish Home Fiber Net.